एकीकृत समाजवादीले सुदूरपश्चिममा मुख्यमन्त्रीमा दीर्घ सोराडीलाई अघि सार्ने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले सोराडीलाई मुख्यमन्त्रीका रूपमा अघि बढाउने निर्णय गरेको पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिए। सुदूरपश्चिममा यसअघि नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिने सहमति परिवर्तन गरी सत्ता गठबन्धनले पुनः एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने निर्णय गरेको थियो। सुरुवाती सहमति मिचेर नागरिक उन्मुक्तिलाई सुदूरपश्चिम मुख्यमन्त्री दिने निर्णय गरेपछि रुष्टिएको एकीकृत समाजवादीले सत्ता गठबन्धनमै समस्या उत्पन्न गराउने देखिएपछि उसलाई पुनः मुख्यमन्त्री दिने सहमति भएको थियो। सुदूरपश्चिममा नागरिक उन्मुक्तिका 4 सांसद छन्। त्यहाँ सोराडी संसदीय दलका नेता छन्। मुख्यमन्त्री बन्ने भएपछि सोराडीले लक्ष्मण किशोर शाहलाई मुख्यमन्त्री बन्नका लागि दिएको समर्थन मंगलबार फिर्ता लिएका थिए। सुदूरपश्चिममा नागरिक उन्मुक्तिका दुई सांसदहरू लक्ष्मण किशोर र कैलाश चौधरीले मुख्यमन्त्री दाबी गरेपछि प्रदेश प्रमुख नजिर मियाले दुवै दाबीमा प्रक्रिया नपुगेको भन्दै पुनः दाबी पेश गर्न भोलिसम्म समय दिएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले सहकारीको विषयमा जस्तो कसीमा जाँचिनु पर्ने हो जाँचिन तयार हौँ भन्दै सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेका छन्। बुधबार बिहान उनले सामाजिक सञ्जाल फेसबुकबाट सहकारीको बारेमा संसदीय छानबिन होस् कि अन्य त्यसका लागि तयार हुनुपर्ने उल्लेख गरेका छन्। विश्वास छ हामीलाई सहकारीको साना साना चिर्केटो देखाएर तर्साउन सकिने मान्छेलाई हामीले सभापति बनाएका छैनौँ। हामीले सभापति बनाएका छैनौँ। प्रसन्नबाट भाग्ने र प्रसन्नलाई नै बन्द गर्ने कायर र निरङ्कुश हाम्रो नेतृत्व होइन। संसदीय छानबिन भन्छन् कि उच्च स्तरीय अनुसन्धान आयोग बनाउने भन्छन् कि सब बैङ्कका खाता हेर्छौँ भन्छन् कि के बनाऊ भन्छन्, बनाइदिउँ देखाइदिउँ। जस्तो कसैमा जाँच्नु पर्ने हो जाँचिन तयार हौँ, तर यो कुरा सकिदिउँ अनि सोध्ने हो तिमीहरूमा हामी जस्तो हिम्मत छ छानबिन र जाँचमा उभिने। त्यसपछि छुट्टिन्छ दुधको दुध र पानीको पानी, अनि बन्द हुन्छ सधैँका लागि विरोधी भनिएका मुख, केन्द्रीय सदस्य कार्कीले लेखेका छन्। उनले संसदीय छानबिन माग आफ्नो पार्टी विरुद्ध भएको भन्ने बुझ्नु गलत हुने उल्लेख गरेका छन्। केही समय अघि सभापति लामिछानेले नै दिएको अडान विपरीत जान नहुने उनको भनाइ छ। साथै सभापतिले केही समय अगाडि संसदमा नै राज्यका प्रहरी प्रशासन जस्ता नियमित संयन्त्रहरूले विश्वास गुमाएको कारण तिनले गरेका छानबिन र अनुसन्धानमा मात्रै भर नपरी संसदीय छानबिन विशेष समिति बनाउनु पर्ने भन्नुभएको थियो। सभापति लामिछानेले छानबिन समिति बनाउनुपर्छ भन्दा हामी समर्थकहरू संसद बाहिर पनि हो यही हो भनेर वकालत गरेका थियौँ। आखिर नेपालको धरातले यथार्थ नै त्यही हो, केन्द्रीय सदस्य कार्कीले भनेका छन्। तर यो बीचमा केही अलमल भएको भन्दै कार्कीले असन्तुष्टि जनाएका छन्। संसदीय छानबिनले असल कुरालाई अर्को दलले उठाउँदा त्यो हाम्रो विरुद्धमा जस्तो भएको छ, तर अन्त्यमा हेर्ने हो भने त्यो मुद्दा हाम्रो खासमा हाम्रै मुद्दा हो। हाम्रै सभापतिले गरिमामय संसदमा उठाउनु भएको विषय हो। त्यो कसरी हाम्रा विरुद्धमा हो भन्ने मान्नु संसदीय समिति हाम्रो विरुद्ध हो भन्ने कुरा मान्नु भ्रामक कुरा हो। कसैलाई हाम्रो विरुद्धमा हो भन्ने लाग्छ भने सभापतिकै केही अगाडिको कुरा त्योसँग बुझिन्छ, कार्कीले भनेका छन्। निर्वाचन आयोगले यही वैशाख 15 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा उपनिर्वाचन प्रयोजनका लागि जारी आचार संहिता विपरीत सामाजिक सञ्जाल वा सञ्चार माध्यमको दुरुपयोग गरेमा तत्काल कारबाही प्रक्रिया अघि बढाउने भएको छ। प्रतिनिधि सभाको इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न गत चैत 28 गते निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी गरेको विज्ञप्तिमा आचार संहितामा अन्य विषयमा अतिरिक्त सामाजिक सञ्जालबाट गलत, भ्रामक र दोषपूर्ण सूचना प्रकाशन तथा प्रसारण गर्न गराउन नहुने, निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा एकाउन्ट सञ्चालन गर्न वा झुटा साइट खोल्न वा सञ्चालन गर्न वा गराउन नहुने, निर्वाचन प्रभाव पार्ने उद्देश्यले कसैले हिच्याउन निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले कसैलाई होच्याउने, दुष्प्रयास गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने तथा कसैको भ्रामक टीका टिप्पणी गर्न गराउन नहुने व्यवस्था रहेको स्मरण गराइएको छ। त्यसैगरी कुनै प्रयोजनका लागि प्रकाशन वा प्रसारण भएको सूचना वा सामग्रीलाई निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले तोडमोड गरी गराई सामाजिक सञ्जालमा सेयर, ट्याग, कमेन्ट वा प्रतिकमेन्ट गर्न गराउन नहुने तथा कसैको चरित्र हत्या गर्न, व्यक्तिगत लाञ्छना लगाउन, मानहानि गर्न वा यस्तो प्रकृतिका सामग्री कुनै स्वरूप उत्पादन गर्न, त्यस्ता सामग्री कुनै माध्यमबाट प्रकाशन वा प्रसारण गर्न गराउन पूर्ण रूपमा निषेध गरिएको छ। आचार संहिता उल्लङ्घनका घटनामा तत्काल कारबाही गर्न सम्बन्धित जिल्लाको मुख्य निर्वाचन अधिकृत संयोजक रहने जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिएको छ। अवाञ्छित कार्य तत्कालै रोक्न आदेश दिने तथा आचार संहिता उल्लङ्घनकर्तालाई आवश्यक कारबाहीको सिफारिस गर्न निर्वाचन आयोगले एक सामाजिक सञ्जाल अनुगमन एकाइ गठन गरी कार्य हुने भएको छ। आम सञ्चार माध्यमबाट हुने गलत, भ्रामक, झुट्टा सूचना, द्वेषपूर्ण अभिव्यक्ति तथा निर्वाचनलाई नकारात्मक प्रभाव पार्ने समाचारलाई निरुत्साहित गरी स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न सम्बन्धित सञ्चार माध्यमको अनुगमन तथा कानुन बमोजिम कारबाहीको लागि भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न सम्बन्धित सञ्चार माध्यमको अनुगमन तथा कानुन बमोजिम आवश्यक कारबाहीका लागि प्रेस काउन्सिल नेपाल समक्ष पत्राचार गर्ने निर्णय गरेको छ।